कामनाजी, तपाईँको टिम प्रचण्ड कपको फाइनलमा पुगेको छ।
हजुर
सेमिफाइनल पनि वान साइडेड भयो।
हजुर।
फाइनल यात्रा कतिको सहज वा राम्रो भयो?
सेमी फाइनल चाहिँ हामीलाई लगभग फर्स्ट सेट चाहिँ अलिक टक्कर नै भएको थियो। राम्रै एभरेस्टको टिम पनि आफ्नो सेट टिम हो अहिले, र बहिनीहरूको खेल पनि एकदम धेरै राम्रो पनि देखियो र हामीलाई फर्स्ट सेटमा चाहिँ एकदम कम्पिटिसन चाहिँ दिनुभएको थियो र हामीले त्यो पनि 3-0 सेटमा सेमी फाइनल जितेर फाइनलको यात्रा तय गर्न सफल भयौँ।
तपाईँको टिमले यो प्रचण्ड कपको पहिलो खेलमा एपिएफसँग चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो होइन, सङ्घर्ष गर्नु पर्यो।
हजुर
त्यसपछि खासै गाह्रो भएको छैन दुईवटा खेल। यो फाइनल यात्रा हेर्दा सोचेभन्दा सजिलो भयो।
हजुर। फर्स्ट चाहिँ अब हाम्रो मेन अब सेमी फाइनलहरू भन्दा नि फर्स्ट ओपनिङ म्याचमा हाम्रो एपिएफसँग पऱ्यो, त्यो नै हाम्रो पोलको टफ गेम थियो र त्यो म्याच जित्यो भने हामीलाई लगभग सेमी फाइनल म्याच इजी नै पर्छ भन्ने थियो। त्यही भएर फर्स्ट एपिएफलाई जित्यो भने इजी नै थियो।
तिनवटा म्याचमा एउटा पनि सेट गुमाएको छैन होइन, त्यो हिसाबले तपाईँको टिमको पर्फर्मेन्स सुध्रेको मान्नुहुन्छ?
हजुर, सुध्रेको भन्दा पनि ठिकै छ, लगभग अब योभन्दा अगाडिको भन्दा अलिक कम जस्तो लागिरहेछ, तर ठिक छ, पर्फर्मेन्स राम्रै भइरहेछ।
तपाईँको टिम च्याम्पियन बन्नेमा कतिको विश्वास गर्नुहुन्छ?
अब गेम हो, अब त्यही हो, अर्को अपोनेन्ट टिम पनि राम्रो छ। अब न्यू डायमन्ड र एपिएफको सेमी फाइनल म्याच हुँदैछ अहिले। अब त्योमा जुन कुन टिम आउँछ, दुइटै टिम राम्रो छ, हाम्रो लागि त कम्पिटिसन टिम नै हो। अब टिमवर्क राम्रो र सबै प्लेयर राम्रोसँग चलेर खेल्यो भने इजी नै हुन्छ हाम्रो लागि फाइनल जित्नलाई।
यो 2082 साल पुलिसको लागि लक्की हो।
हजुर, लक्की नै भनौँ, लक्की नै भइरहेछ। अब फर्स्ट वैशाखदेखि हामी च्याम्पियन हुँदै आएको छौँ र सेकेन्डमा पनि च्याम्पियन भयौँ र अब यो हाम्रो थर्ड गेम हो, प्रचण्ड कप, फर्स्ट प्रचण्ड कप हाम्रो थर्ड म्याच हो। अब लकिली हेरौँ, अब हामी च्याम्पियन भयौँ भने ह्याट्रिक पनि हान्न सक्छौँ।
वैशाखमा केएनपी कप जितेपछि त्यसपछि एनबिए कप यही पोखरा रङ्गशालाको कबड हलमा जित्नुभयो होइन।
हजुर
अब यही कबड हलमा चाहिँ फाइनल खेल्दै हुनुहुन्छ भोलि प्रचण्ड कपको होइन।
हजुर
ह्याट्रिक गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। अब एकदम ह्याट्रिक गर्न त मन छ, अब हेरौँ गेम कस्तो हुन्छ, तर ह्याट्रिक गर्न सक्छौँ।
तपाईँको टिमको स्ट्रेन्थ चाहिँ के हो?
हाम्रो टिमको स्ट्रेन्थ अब मेन अब हाम्रो भनौँ न सबै राम्रो राम्रो प्लेयरहरू छ र स्पाइकहरू किल भयो भने चाहिँ हाम्रो लाइक स्पाइक मेन स्ट्रेन्थ लाग्छ मलाई चाहिँ, स्पाइक र ब्लक।
फाइनलमा तपाईँको टिमलाई एपिएफ आउँदा सजिलो कि न्यू डायमन्ड?
हामीलाई त दुइटै टिम राम्रो, सजिलो भन्ने कुनै पनि टिम छैन, दुइटै टिम राम्रो छ, जुन आए पनि हामीलाई कम्पिटिसन दिने टिम नै हो दुइटै।
एक समय नेपाली महिला भलिबलमा एपिएफ र न्यू डायमन्डको दबदबा थियो, पुलिसलाई फाइनल पुग्ने गाह्रो भइरहेको थियो।
हजुर हजुर।
अहिले फेरि पुलिसको टिम राम्रो भएर आइरहेछ, कारण के हो?
अब हाम्रो 2081मा चाहिँ हाम्रो लगभग सेमी फाइनल हार्ने या उस हार्ने भइरहेको थियो, हामी फाइनल पुग्न सकिरहेको थिएन र अहिले चाहिँ हामीलाई जो हाम्रो कमी कमजोरीहरू सुधार्दै र त्यो बिचमा हाम्रो उषा पनि थिएन, उषाको पनि कमब्याक भयो र हाम्रो टिम अझ स्ट्रङ पनि भयो भनौँ पहिलाको भन्दा।
हस्, thank you.
Thank you दाई।